हेलो गाइज, नमस्ते and welcome to my new video, new भ्लगमा स्वागत छ तपाईँहरू सम्पूर्णलाई। आज चाहिँ मैले बिहानै भ्लग स्टार्ट गर्दैछु। म चाहिँ आज चितवनबाट चाहिँ गोर्खा जाँदैछु घरमा, होइन। हामी चाहिँ कहाँ जाँदैछौँ छोरी? गाउँ। गाउँ जाँदैछौँ। अहिले चाहिँ हामी बस पार्क आइसकेका छौँ। बिहानै भएको कारणले गर्दा मैले घरैबाट चाहिँ स्टार्ट गर्न सकिनँ। सो अहिले चाहिँ हामी बस पार्क आएर गाडी कुरिरहेका छौँ। गाडी चाहिँ आउँदैछ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हामी गाडी कुरेर बसिरहेका छौँ सबैजना। अब हामी चाहिँ, हाम्रो गाडी आउँदैछ। घाम देख्न सक्नुहुन्छ। अब हाम्रो चाहिँ गाडी हिँड्यो है छोरो। हामी कहाँ जाँदैछौँ छोरी? हँ? कहाँ जाँदैछौँ? गाउँ। कस्तो लाग्छ तिमीलाई गाउँ? राम्रो। Good, good. औ।
Oh my God.
के हो र वडा काम? अलिकति हुन्छ नि सिस्टममा चलाउनु।
झ्यालहरू अलिक खोल न नानी। खोल, झ्यालहरू अलिक खोल्नु न, गुम्बो भयो।
म चाहिँ अहिले 12 किलो झरेँ होइन। मेरो चाहिँ उता जोबारी वार्डमा काम छ नि त, अनि त्यही भएर म चाहिँ भोलि जान्छु भन्दै थिएँ काममा। आज चाहिँ त्यहाँ अङ्कलले चाहिँ लगिदिनु भन्नुभयो होइन, त्यस कारणले गर्दा आज यतैबाट चाहिँ जान खोजेँ। अनि त्यस कारणले म चाहिँ यहाँ 12 किलोमा झरेको छु। मेरो छोरी चाहिँ रुँदै गएछिन् होइन गाडीमा दिदीसँग। अब आज केही पनि खाँदैन होला, गाडीभरि रोइरहने।
यस्तै छ। मलाई चाहिँ अलिकति तल ल्याएर रोकिदियो गाडीले। म 12 किलो बजारमा गएर बस्छु होइन। उता गोर्खाबाट अङ्कल आउँदै हुनुहुन्छ, अनि अङ्कलले चाहिँ मलाई उता जौबारी लगिदिनुहुन्छ। अनि आज नै काम भ्याइन्छ मेरो। यसमा चाहिँ एकदम खुसी लाग्यो मलाई होइन। मलाई चाहिँ पिर लागिरहेको थियो भोलि त्यत्रो उकालो ओह्रालो कसरी गर्ने होला, कसरी जाने होला भन्ने होइन भइरहेको थियो। तर काम आजै भयो। यो चाहिँ 12 किलो बजारमा आयो है। अनि अङ्कल चाहिँ आउन एकछिन टाइम लाग्छ अरे। अब मलाई केही नखाइकन आएको छु नि त, मलाई पनि भोक लागिरहेको छ, मैले खाजा खाएर बस्छु अब। अनि अङ्कल आउनु भएपछि चाहिँ जाने। अब एकछिन म चाहिँ खाजा खानुतिर लाग्छु। यता के खाजा पाउँछ बुझ्दैछु। खाने होइन, सुत्न पर्ने अवस्था नै भइसकिसक्यो। 2 घन्टा भइसकिसक्यो पर्खेर बसेको, अझसम्म अङ्कल आउनु भएन होइन। म चाहिँ यहाँ सुतेँ। बस्दा बस्दा खुट्टा नै झमझमाएर सुत्नु पर्ने थाहा छैन। अब कति बेला आउनुहुन्छ थाहा छैन होइन। 11 बजिसक्यो, अब जौबारी पुग्नुपर्छ कतिखेर थाहा छैन। 12 किलोमै छु म चाहिँ एकछिन यस्तो सुतेर बस्छु म चाहिँ। मलाई त औषधि खायो भने हस्पिटल गयो भने पो ठिक हुन्छ त नि। सुई लायो।
लिएर आएको मैले।
हस्पिटल जानु, हस्पिटल।
हस्पिटलको तामा।
आमाको चाहिँ यस्तो खुट्टा सुन्निएको रहेछ होइन, अनि यस्तो भएको रहेछ खुट्टा। सुन्निएर हस्पिटल जाने भन्दा नभएर झाँक्री खोज्दै आउनुभएको रहेछ। अनि यहाँ 12 किलोमा चाहिँ अब झाँक्रीको नाम बताउनुहुन्छ, घर नि थाहा छैन अरे, कन्ट्याक्ट नम्बर पनि थाहा छैन अरे होइन। अब कसरी खोज्ने नि, त्यो कहाँ हो भनेर खोजिरहनु भएको, जुठे अरे नाम। अनि नाम खोजिरहनु भएको, उहाँहरू चाहिँ थाहा छैन अरे घर होइन, कन्ट्याक्ट नम्बर पनि थाहा छैन। अनि हस्पिटल जानु पर्छ भन्दाखेरि हस्पिटल गएर हुँदैन, मलाई सुई लाउनु हुँदैन, यस्तो भएको खुट्टा। हेर्नु त, झाँक्रीकोमा जाने भन्दै आउनुभएको छ। नम्बर भएदेखि म फोन गरिदिन्थेँ।
हुन्थ्यो त नि, अब नम्बर छैन। ऊ आएको धेरै वर्ष भयो, त्यो कुरिन्टारबाट यता आएको।
ए हजुर हजुर।
उहाँ 20-22 वर्ष बस्यो कुरिन्टारमा। त्यहाँबाट के भयो कसो भयो भनेको थियो कि म 12 किलोमा बस्छु।
ए हजुर हजुर।
अनि कहिले कहिले आउन मन लागे, म 12 किलोमा आएर सोधेपछि फलाना घर कहाँ हो भनेपछि देखाइदिन्छ भनेको थियो कि उसले।
ए, अरू अरूलाई थाहा कि यता पसल गरेर बस्नेहरूलाई?
चौसारकै मान्छे, त्यो चौसार बिजुली चोकमा बस्थ्यो क्या पहिला।
ए हजुर हजुर।
त्यो मान्छे।
कहिले भेट्नुभएको नि हजुरले त्यो मान्छेलाई पहिला?
बस्यो।
पहिला।
तागुङमै बस्यो।
20-22 वर्ष भयो।
लौ, अब 20 वर्ष 22 वर्ष पहिला भेटेको मान्छे अहिले बा यहीँ हुनुहुन्छ, बा बसाइँ सरिसक्नुभयो। अनि के थाहा तपाईँहरू कन्ट्याक्ट नम्बर पनि थाहा नभइकन, घर यो हो भन्ने पनि थाहा नभइकन यसरी हिँड्नुहुन्छ त बुढाबुढी मान्छे। अब कहाँबाट आउनुभएको?
हामी
यही घरैबाट आएको, तागुङबाट।
तागलुङबाटै आएको हो।
ए, यहाँबाट कति टाढो पर्छ?
धेरै टाढा नि, कुरुनीघाटबाट यता मात्रै त 500 भाडा।
ले हेर्नु त, यस्तो बुढाबुढी मान्छे, यस्तो बिरामी मान्छे, अनि भाडा तिरेर आउनुभयो। अब थाहा भएन भने कहाँ जानुहुन्छ? त्यो पनि यस्तो बिरामी भएको तपाईँलाई झाँक्री देखाएर हुँदैन, हस्पिटल जानुपर्छ।
हस्पिटल गएर आएको 5 बेर
यो छाला सम्बन्धी डक्टरलाई देखाउनु गएर अनि मात्रै थाहा हुन्छ। त्यो सुन्नेको कम गर्ने औषधि खाएर मात्र हुँदैन नि त, यो राम्रोसँग चेक गरेर अनि मात्रै गर्नुपर्छ। झाँक्रीले केही पनि गर्दैन झाँक्री।
पोलेर भन्नुहुन्छ, कस्तो विधि गरे पोलेछ।
हो, तपाईँलाई त्यहाँ समस्या भइरहेको नि त, त्यही भएर हो नि।
यहाँ पोलेछ, यहाँ दुई ठाउँ पुगेको छ।
होइन, सुईहरू लाएर कम हुन्छ त्यसरी।
सुई पनि एकैचोटि लगाउनु हुन्न, डक्टरलाई देखाएर सुई लाउनु पर्यो भने पर्छ भन्नुभयो मात्र भने मात्रै लगाउने।
त्यसै सुई लाउने लाउने भन्छ। अस्ति गोर्खा पनि सुई लाएर आयो मैले हेर्नु।
त्यही त, पहिला डक्टरलाई देखाउनु, सुई लाउन पर्छ भन्नुभयो भने डक्टरले सुई पनि लाउने।
मैले गोर्खा।
सलिन पानी दिएर बास बसेर सलिन पानी दिएर दुईटा सुई लाएर
खुट्टामा मात्रै सुन्नेको?
सबै सुन्ने।
जम्मै सुन्ने छ।
सबै सुन्ने, झन् अस्ति झन् गाडीमा आएको झन् सुन्ने।
झन् सुन्यो।
झन् ज्यादा सुन्ने।
माथि पुग्नुपर्छ, यहाँबाट देखिँदैन है। स्कुल त कटिसक्यो।
ठ्याक्कै
यहाँ त यहीँ पनि स्कुल बाटो।
के छ सन्चो? ठिक छ नि?
हामी चाहिँ आइपुग्यौँ वडामा। ल, उहाँ चाहिँ हाम्रो यस जौबारी कार्यालयको चाहिँ वडा अध्यक्षज्यू हुनुहुन्छ होइन, एकदमै फन्नी, एकदमै के भन्ने अब असल कार्य सम्पादक होइन। ल, धेरै खुसी भएँ म चाहिँ होइन। आज चाहिँ यो कार्यालयमा चाहिँ एकदमै अहिले चाहिँ 6 भन्दा लागिसकिसक्यो, यति बेलासम्म पनि बसेर मेरो काम चाहिँ गरिदिनु भयो। जनताले चुनेको प्रतिनिधिहरूले चाहिँ जनताको काम एकदमै राम्रोसँग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु है। ल, एकचोटि देखियौँ न सबैजना है।
ल विश्व दाइ देखिनुहोस्। हेलो।
ल, हाम्रो यहाँ म्याम पनि हुनुहुन्छ। ल, धेरै धेरै धन्यवाद म्याम है। ल म्याम है, धेरै धेरै धन्यवाद। ल बुवा है त, हस् ल, thank you. Okay, अब चाहिँ म 6 बजिसक्यो होइन। अब चाहिँ यहाँबाट म जानलाई नै 1 घन्टा लाग्छ। बाटो एकदमै टाढो छ कि, यहाँबाट निस्किँदैछु, हेरौँ अब कति बेला पुगिन्छ होइन। खुसी भएँ म चाहिँ यहाँको चाहिँ क्या होइन के अरे कर्मचारीहरूले चाहिँ एकदमै राम्रोसँग अहिले 6 भन्दा लागिसक्यो, मेरो काम चाहिँ झ्याउ भयो झ्याउ भयो के के भयो होइन, यताउति गरेर पनि काम बनाइदिनु भयो। धेरै धेरै धन्यवाद, खुसी। अब चाहिँ खाना नै खाएन, भोक लागेको, खाना खाएर अब चाहिँ जाने।
ल साथीहरू है, म चाहिँ हिजो एकदम गाह्रो भएको भएर हिजो चाहिँ मैले घरमा आएर पनि भ्लग गर्न सकिनँ। त्यस कारणले गर्दा हिजो बेलुका आइसकिसकेको थिएँ। आज चाहिँ बिहानै यो मर्निङ सोमा देखाउँदै मैले चाहिँ हिजोको भिडियो चाहिँ आज एन्ड गरेँ। Thank you so much सबैजनालाई, अर्को भिडियोमा फेरि भेटौँला। बाई।